राणा शासनले रोक्न नसकेको, इदी अमिनले रोक्न नसकेको, तपाईँको चाउचेस्कुले रोक्न नसकेको। अनि अर्को विषय के हुन्छ भने जहिले पनि कम्युनिस्टहरू परिवर्तनका लागि, विकासका निमित्त, रूपान्तरणका निमित्त निश्चित गर्ने इलिमेन्ट भनेको कम्युनिस्ट इलिमेन्ट हो। नागरिक स्वतन्त्रताका विरुद्धमा यो प्रकृतिको चाहिँ हरकत तिनीहरूले पनि गरेनन् क्या। राणा शासनमा पनि त्यस्तो निरङ्कुश र तानाशाही भनेर भाष्य तयार गरिएको त्यो शासनकालमा पनि नागरिकका अधिकारहरूप्रति कति सचेत रहेछ भन्ने विषय चाहिँ कहाँबाट देखिन्छ तपाईँको भन्दाखेरि यो मौलिक हकसँग सम्बन्धित विषय, छापाखाना र प्रकाशन सम्बन्धी, वाक स्वतन्त्रता सम्बन्धी र सभा वा सङ्घ संस्था सम्बन्धी विषयको नियम भनेर चाहिँ तपाईँको चाहिँ व्यक्तिगत स्वतन्त्रता ऐन 2006। नागरिकको अधिकार भनेको सर्वोच्च अधिकार हो, त्यस कारणले व्यक्तिगत स्वतन्त्रता ऐन भनेर 2006 सालमा जारी भएको। एकातिर छापाखाना र पत्रपत्रिका सम्बन्धी हक 2006 सालमा चाहिँ जारी गर्ने काम भयो। अर्कोतिर के भयो भन्नुहुन्छ भने नागरिकको स्वतन्त्रताको उपभोगमा बन्देज लगाउनु पाइँदैन भन्ने विषयका सन्दर्भमा 2006 सालमै सार्वभौम सत्ता र राजकीय सत्ताका अधिकारीको हैसियतले शासकले गरेको गल्तीमाथि प्रश्न खडा गर्ने नागरिकको नैसर्गिक अधिकार हो। त्यो हाम्रो उदार प्रजातान्त्रिक संविधानले स्वीकार गरेको विषयवस्तु। यो विषयमा सरकारले if but so भन्ने र कसैबाट के अरे अदालतबाट भएको फैसला देखाएर त्यसबाट आफू जोगिन खोज्ने त्यो गर्ने क्रिया भनेको के हो भने अत्यन्त निष्ठापूर्वक, अत्यन्तै कायरतापूर्वक, अत्यन्तै अयोग्यतापूर्वक र अत्यन्तै अनैतिकतापूर्वक गरिएको हरकत मात्रै हो। भारतको भतुवाई गर्ने र युरोपियन युनियन पलो खाएर चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ सर्वहाराको गीत गाएर सर्वहाराको संहार गर्ने समूह हो त्यो। त्यस कारण यो समूहले के गर्छ तपाईँको भने तपाईँको अनुहारमा उज्यालो हाँसो देख्न सक्दैन। आधारभूत आचरण भनेको के हो भने कुनै पनि कम्युनिस्टले अर्को हाँसेको देख्न चाहँदैन, अर्कोले पढे लेखेको देख्न चाहँदैन, अर्को एउटा गतिलो पदोस्थापनमा बसेको देख्न चाहँदैन। त्यस कारणले त्यो आचरणको, त्यो व्यवहारको, त्यो हरकतको, त्यो शिक्षाको प्रतिबिम्ब हो एउटा।
आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो सामाजिक सञ्जालको बन्दले चर्चा पाइरहेको छ भने एमालेको महाधिवेशन चर्किरहेको छ। एमालेका शीर्षस्थ नेताहरूले सामाजिक सञ्जालमा पोस्टाउन छोडेका छैनन्, तर आम सर्वसाधारणले भने सामाजिक सञ्जाल बन्द भइसकेपछि चलाउन पाएका छैनन्। विदेशमा रहेका छोराछोरी श्रीमान श्रीमतीहरूसँग कुराकानी गर्न पाएका छैनन् भने सामान्य जनताहरू पीडामै छन्, तर शीर्षस्थ नेताहरू भने खुसीमै छन् भनौँ। सामाजिक सञ्जाल बन्द गरेर सरकारले राम्रो गर्यो या नराम्रो गर्यो, यो विषय अबको राजसंस्थाको मुद्दा, अबको राजनीतिक पेरिफेरी, अबको यात्रा, राजनीतिको यात्रा, यिनै विषयमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग अधिवक्ता डाक्टर महेन्द्र जन शाहजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ? कस्तो लागिरहेको छ फेसबुक सामाजिक सञ्जालहरू चलाउन नपाइरहँदाखेरि?
होइन, मैले त यहाँलाई नै बारम्बार त्यो विषय भनिराखेकै विषय हो होइन। म पहिला आफैमा के कन्भिन्स छु भने नाम कम्युनिस्टले ओतप्रोत गरियो भने त्यो निरङ्कुश हुन्छ, त्यो तानाशाही हुन्छ, त्यो बर्बर हुन्छ, त्यो जर्जर हुन्छ र त्यो देश र जनताका विरुद्धमा सदैव हरकत गर्ने क्रियाशील हुन्छ भन्ने विषय जुन यो शास्त्रीय रूपमा पनि पुष्टि भएको विषय हो भनेर मैले बारम्बार यहीँसँग पनि त्यो विषय छलफल गरेको छु। त्यस कारणले नितान्त मेरो आगमा त म आफै कन्भिन्स छु तानाशाहीहरूले यो गर्छन् भन्ने विषयमा, तर यसको पीडाबोध चाहिँ नेपाली जनतालाई त्यो त स्वाभाविक रूपमा, किनभने देशमा बस्न नदिने, दुबई र खाडी मुलुकमा पठाउने, अलिकति चेतना भएको र पढ्न योग्य मान्छे स्नातक गर्न अमेरिका र युरोपमा भाँडा माझ्ने र सामाजिक सञ्जालले सामाजिक सम्पर्क जुन स्थापित भइराखेको थियो नि, विशेष गरिकन ती नागरिकको त्यसमा चाहिँ विच्छेद हुँदाखेरि त त्यो पीडाबोध त एकअर्कासँग सेयर गर्न नसकिने अवस्थामा छ नि, त्यसलाई सकारात्मक रूपमा लिन सकिँदैन। र अर्को विषय मैले यसमा पनि जोडिहालेँ, विश्वका धेरै तानाशाहको बारेमा अध्ययन अनुसन्धान गरियो, जस्तो लेनिनको बारेमा अध्ययन गरियो, माओ जेडाङका बारेमा अध्ययन गरियो, चाउचेस्कुका बारेमा अध्ययन गरियो, पोलपोटका बारेमा गरियो, इदी अमिनका बारेमा गरियो, हुसेन हाब्रेका विषयमा गरियो, सद्दाम हुसेनका बारेमा पनि गरियो र ओलिभर क्रम्बल र फ्रान्सिस फान्कोको पनि के अरे तपाईँको चाहिँ अध्ययन गरियो। अनि अध्ययन गर्ने क्रममा इदी अमिन जो मान्छेको मासु खान्थे भनेर परिभाषित गरिन्थ्यो, जो डेथ अफ क्याराभेन सञ्चालन गरेको अगस्टो पिनोचेले पनि के गरेनन् भने तपाईँको चाहिँ नि व्यक्तिगत स्वतन्त्रता, सामाजिक स्वतन्त्रता र नागरिक स्वतन्त्रताका विरुद्धमा यो प्रकृतिको चाहिँ हरकत तिनीहरूले पनि गरेनन् क्या। डेथ अफ क्याराभेन जस्तो चाहिँ तपाईँ चाहिँ वृद्धहरूलाई एउटा प्लेनमा लिने र समुद्रमा खसाल्ने भनेर प्रचार गरिएको अगस्टो पिनोचे, तर तिनले पनि के गरेनन् भने ती कैदीहरूको सामाजिक सम्बन्धलाई विच्छेद गर्ने काम गरेनन्। र यी सबै तानाशाहहरूको इतिहास पढ्दाखेरि के देखिँदो रहेछ, देखिन्छ भने फ्रान्सिस फ्रान्को जो स्पेनको गणतान्त्रिक कालका चाहिँ नेता हुन्, तिनले जसरी अहिलेको वर्तमान शासकले चाहिँ नागरिकको चाहिँ व्यक्तिगत स्वतन्त्रता, सामाजिक सम्बन्ध, नागरिकहरूको बिचको सामाजिक सम्बन्धलाई चाहिँ के अरे तपाईँको चाहिँ कर्टेल गर्ने जुन भूमिका निर्वाह गरेका छन्, यो अहिलेको शासकीय शासनमा बसेका जुन व्यक्तिहरू छन् यिनको स्टाटस भनेको चाहिँ फ्रान्सिस फ्रान्कोको स्टाटस। फ्रान्सिस फ्रान्को जस्तो उदाहरणको लागि मैले तपाईँलाई निवेदन गरौँ, हाम्रै नेपालकै इतिहासमा पनि सबैभन्दा क्रूर शासन प्रणाली भनेको तपाईँको राणा शासन हो। राणा शासन हो। राणा शासनमा पनि त्यस्तो निरङ्कुश र तानाशाही भनेर भाष्य तयार गरिएको त्यो शासनकालमा पनि नागरिकका अधिकारहरूप्रति कति सचेत रहेछ भन्ने विषय चाहिँ कहाँबाट देखिन्छ तपाईँको भन्दाखेरि यो मौलिक हकसँग सम्बन्धित विषय, यो मौलिक हकसँग सम्बन्धित विषयमा चाहिँ के गरेको छ तपाईँको भन्दाखेरि छापाखाना र प्रकाशन सम्बन्धी, वाक स्वतन्त्रता सम्बन्धी र सभा वा सङ्घ संस्था सम्बन्धी विषयको नियम भनेर चाहिँ तपाईँको चाहिँ व्यक्तिगत स्वतन्त्रता ऐन 2006 जति बेला राणा शासनै थियो त्यो बेला जारी भएको छ नागरिकको मौलिक हकसँग सम्बन्धित विषयवस्तु भनेर। अर्को विषय के गरिएको छ भन्नुहुन्छ भने त्यो मात्र होइन, जस्तो तपाईँको चाहिँ त्यसैसँग रिलेटेड यसले त्यसले मात्रै सम्बोधन गर्न सक्दैन है, त्यसले मात्रै सम्बोधन गर्न सक्दैन है। ती नियमहरू जारी गर्दैमा, रुक्काहरू आदेशहरू जारी गर्दैमा त्यसका निमित्त छुट्टै ऐनको आवश्यकता छ है। नागरिकको अधिकार भनेको सर्वोच्च अधिकार हो, त्यस कारणले व्यक्तिगत स्वतन्त्रता ऐन भनेर 2006 सालमा जारी भएको। एकातिर छापाखाना र पत्रपत्रिका सम्बन्धी हक 2006 सालमा चाहिँ जारी गर्ने काम भयो। अर्कोतिर के भयो भन्नुहुन्छ भने नागरिकको स्वतन्त्रताको उपभोगमा बन्देज लगाउनु पाइँदैन भन्ने विषयका सन्दर्भमा 2006 सालमै व्यक्तिगत स्वतन्त्रता ऐन भन्ने आयो। र यसकै पृष्ठभूमिमा पछि के भयो तपाईँको भन्नुहुन्छ भने नागरिक अधिकारहरू ऐनहरू आउने, ऐनहरू 2012 सालमा जारी भएको अवस्था र पञ्चायतमा यस्तो कुनै पनि हरकत गरिएन। र आजसम्मको नेपालको संवैधानिक विकासमा जारी भएका सबै संविधानहरूले स्वीकार गरेको के हो भने नागरिक स्वतन्त्रता, नागरिकको नागरिक हैसियत, नागरिकको सामाजिक, राजनीतिक र आर्थिक सम्बन्धलाई विच्छेद गराउने क्रिया चाहिँ कसैले पनि गरेन। यद्यपि तानाशाहीहरू र निरङ्कुशहरूले के स्वीकार गर्न सक्दैन भने अर्को विषय यिनीहरू अवैज्ञानिक छन्, यिनीहरू पश्चिगामी छन्, यिनीहरू अनैतिक छन्, यिनीहरू अयोग्य छन्, यिनीहरू लाचार छन्, यिनीहरू निर्दयी छन्, यिनीहरू जर्जर छन्, यिनीहरू बर्बर छन् भन्ने विषयको चाहिँ जुन प्रमाणित तथ्य आज चाहिँ के तपाईँको चाहिँ भने मैले आजको जुन सामाजिक सञ्जालमाथिको जुन नियन्त्रण गरिएको छ नि हो, त्यो क्रियाले चाहिँ यिनीहरूको पुष्टि गरेको अवस्था हो। मैले बारम्बार यहाँलाई भनेको छु, के अरे लेनिनले गरेको उदाहरण, चाउचेस्कुले गरेका उदाहरणहरू, त त्यस कारणले के हो भन्नुहुन्छ भने कम्युनिस्ट भनेर जुन एउटा खोल ओढेर चाहिँ के अरे तपाईँको के अरे जनतामा सर्वहाराको के अधिनायकत्व गीत गाएर सर्वहाराको सम्मान गर्ने जुन एउटा शक्ति छ नि, त्यो शक्तिले गर्ने क्रिया भनेकै यही हो। त्यस कारणले यसमा सबभन्दा महत्त्वपूर्ण विषय के छ भने अब नेपाली जनताले यो विषय चाहिँ बुझ्न आवश्यक छ।
तर डाक्टर साहब अलिकति फरक धारले हेर्ने हो भने विदेशबाट सञ्चालित विभिन्न सामग्रीहरू भनौँ, फेसबुक, ट्विटरहरू लगायतका सामाजिक सञ्जालहरू पनि नेपालको परिवेशमा दर्ता भएर नेपालको कानुन अनुसार चल्नुपर्ने त होइन र भने, त्यो त दायित्व होइन र।
होइन, यसो यसले के भन्यो भन्नुहुन्छ भने एउटा विषय चाहिँ हामीले कहिलेकाहीँ के बुझ्नुपर्छ भने हामीले अवलम्बन गरेको राज्य सञ्चालनको मापदण्ड के छ, राज्य सञ्चालनको मापदण्ड के छ भन्ने प्राइमेरी रूपमा हामीले बुझ्नुपर्ने विषय थियो। अहिले हामीले के स्वीकार गर्यौँ भने नागरिक स्वतन्त्रता भनेको सर्वोच्च के अरे सर्वोच्च अधिकार हो, अर्को त्यो मात्रै भन्दैनौँ। हामीले के भन्यौँ भन्दाखेरि नेपाली जनतालाई के भन्यौँ भने राजकीय सत्ता र सार्वभौम सत्ताका सत्ताधिकारी भनेर परिभाषित गर्यौँ।
अब अहिले हामीले के दृष्टिकोणले हेर्नु पर्दछ, अर्थात् के विवेकले सम्बोधन गर्नुपर्दछ, के ज्ञानले सम्बोधन गर्नुपर्दछ भन्दाखेरि नागरिक स्वतन्त्रताका अगाडि, नागरिक स्वतन्त्रताका अधिकार अगाडि, नागरिक अधिकारका अगाडि अगाडि भन्ने विषय के हो भन्नु त्यो कसैले पनि छेकबार लाउने विषय होइन कि हो। त्यसलाई यो चल्न दिइराख्दैमा कानुन ल्याएर व्यवस्थित गर्ने प्रक्रियालाई त रोक्न नेपाली जनताले रोक भनेको अवस्था होइन नि। हो चाहिँ के हो भने त्यसलाई उपभोग गर्न दिइराख्दाखेरि पनि त्यसलाई कानुनले रेगुलेट गर्न के अरे रेगुलेट गर्नका लागि बाधा, अवरोध र विरोध कहाँनिर सिर्जना हुन्छ? प्रश्न त त्यो हो नि। प्रश्न महत्त्वपूर्ण के हो भने सरकारले निषेध गर्ने होइन, कानुन ल्याउने नाममा के अरे रोक्ने होइन, गर्ने विषय चाहिँ के हो भन्दाखेरि, गर्ने विषय चाहिँ के हो भने नागरिकलाई त्यो स्वतन्त्रताको उपभोग गर्न दिएरै पनि यसलाई नियमित र व्यवस्थित गर्न सकिन्छ, त्यो गर्न सकिन्छ। तर कुनै रोक्ने विषय छ भने त्यस्तो किसिमको रोक्ने गरी कानुन पनि ल्याउन पाइँदैन। त्यो हामीले अवलम्बन गरेको संवैधानिक मापदण्डको विषय हो।
तर अदालतकै निर्णयलाई त हामीले मान्न तयार हुनुपर्छ भन्ने पनि त छ नि फेरि।
धारा होइन, अदालतको निर्णय चाहिँ विषय के हो भने त्यो अदालतको निर्णय के कन्टेस्टमा आएको छ, त्यो निर्णयमा प्रयुक्त भएका भाषा, वाक्य, शब्दहरू के कुन प्रकृतिका छन्, यसलाई नियमित गर्नुपर्छ है भन्ने हो, यसलाई व्यवस्थित गर्नुपर्छ है भन्ने हो, यसलाई एउटा चाहिँ स्टेटको एउटा परिधिभित्र ल्याउनु पर्दछ है भन्ने हो। तर यसको अर्थ यो होइन कि अदालत त्यो फैसला गर्नै सक्दैन। नागरिकका अधिकारहरू कटेल गर, नागरिकका अधिकारहरू निषेध गर, नागरिकका अधिकारहरू रोक भन्न सक्ने यो संवैधानिक मापदण्डका अधीनमा रहेर अदालतले त्यो फैसला गर्नै सक्दैन, गर्न पनि हुँदैन, गर्ने अनुमति पनि त्यो संविधानले त्यसलाई स्वीकार गर्दैन। धारा 17 को व्यवस्थाका सन्दर्भमा, के अरे पत्रपत्रिकाको हकका सन्दर्भमा, प्रेस स्वतन्त्रताका नाममा, सूचनाका हकका सन्दर्भमा, सामाजिक सम्बन्धका हकका विषयमा, व्यक्तिगत स्वतन्त्रताका हकका विषयमा र अर्को महत्त्वपूर्ण विषय के छ भने सार्वभौम सत्ता र राजकीय सत्ताका अधिकारीको हैसियतले शासकले गरेको गल्तीमाथि प्रश्न खडा गर्ने नागरिकको नैसर्गिक अधिकार हो। त्यो हाम्रो उदार प्रजातान्त्रिक संविधानले स्वीकार गरेको विषयवस्तु। त्यस कारणले यो विषयमा सरकारले if but so भन्ने र कसैबाट के अरे अदालतबाट भएको फैसला देखाएर त्यसबाट आफू जोगिन खोज्ने त्यो गर्ने क्रिया भनेको के हो भने अत्यन्त निष्ठापूर्वक, अत्यन्तै कायरतापूर्वक, अत्यन्तै अयोग्यतापूर्वक र अत्यन्तै अनैतिकतापूर्वक गरिएको हरकत मात्रै हो र त्यो मुताबिक स्थापित भएको भाष्य मात्रै हो।
जसरी सम्माननीय प्रधानमन्त्रीजीले अभिव्यक्ति दिइरहेको अवस्थामा अहिले मलाई गाली नगरेसम्म सुत्न नसक्ने तत्त्वहरूले अहिले फेरि यो न्यु पाएका छन्, तर कानुनभन्दा माथि कोही हुँदैन, यिनीहरूले किन बुझ्दैनन् जस्ता अभिव्यक्ति दिनुहुन्छ?
होइन, यसो कस्तो हो भन्नुहुन्छ भने हामीले वास्तवमा यो योग्यताबाट त्यो उहाँले व्यक्त गरेका अभिव्यक्तिमाथि खण्डन गर्दा आफ्नै निजता प्रमाणित हुने बाहेक अरू केही पनि उपाय छैन। किनभने उहाँको एउटा पनि हरकत त्यो निजताबाट सम्बोधन नगरिने खालको छैन। संसदमा एउटा बोल्नुहुन्छ, चीनमा गएर अर्को बोल्नुहुन्छ, मैले चीनमा यो बोलेँ भन्नुहुन्छ, चीनबाट के अरे प्रकाशित भएको त्यहाँको सरकारले प्रकाशित गरेको प्रेस विज्ञप्तिमा त्यो विशेष सम्बोधन हुँदैन। विश्वको इतिहासमा त्यतिसम्मको अनैतिकताको बिम्ब प्रदर्शन गर्ने शासकीय अधिकार शासनाधिकारी कोही पनि छैन आजका मितिसम्म, कसैले पनि त्यो गर्दैन। त्यस कारणले उहाँले के बोल्नुभयो भन्ने विषयले अब अहिले अर्थ राख्न छोड्यो, उहाँले के गर्नुभयो भन्ने विषयले पनि अर्थ राख्न छोड्यो। अब के उहाँले के गर्नु, उहाँले इतिहासका मितिदेखि आजका मितिसम्म एउटा क्रिया मुलुकको हितको पक्षमा गर्नुभएको छैन। महाकाली सन्धिमा उहाँले के भन्नुभएको थियो, के गर्नुभयो, महाकाली सन्धि भइसकेपछि उहाँको कति रूपान्तरण भयो, के रूपान्तरण भयो भन्ने कुरा सब आम नेपाली जनतालाई चाहिँ त्यो विषय जगजाहेर छ, जगजाहेर छ। पश्चिमबाट सूर्य उदाउँछ भनेको होइन, त्यो त सुन्ने कान अहिले पनि हाम्रा कानबाट ती आवाजहरू गुन्जिराखेका छन्। सुगौली सन्धि यहीँ छ, चारवटा पाँचवटा कपी चाहिँ सुगौली सन्धिको टेक्स्ट हेर्नु, दफा 5 हेरेर एकचोटि पढ्यो भने हुन्छ नि, महाकाली नदी कसको हो भन्ने। महाकाली नदी हामीले असमान भन्यौँ, हामीले ल अफ ट्रिटी भियना कन्भेन्सनको विरुद्धमा छ त्यो भन्यौँ र त्यो सन्धिले पनि स्वीकार गरेको विषय के हो भन्दाखेरि महाकाली सन्धि नेपालको हो भन्ने स्वीकार गरेको छ। त्यसमा त कसैको पनि भनाइ छैन, त्यसको त व्यापक अध्ययन अनुसन्धान भएको छ, बेलायतको लाइब्रेरीमा गएर हेरे हुन्छ, बर्नार्ड के अरे बेलायतमा पठाएको पत्र हेरे हुन्छ, 1840मा चाहिँ नेपालमा राजदूत भएका युरोपियन मिसनका राजदूतको पत्र हेरे स्थापित हुन्छ, 1860सम्मका बेलायतको चाहिँ लाइब्रेरीमा भएका नक्सा हेरे हुन्छ, नक्सा हेरे हुन्छ। त्यो पनि हेर्न सकिएन भने योगी नरेन्द्रनाथले लेखेको सन्धिपत्र सङ्ग्रह खण्ड 1 हेरे हुन्छ। तर त्यो अवस्था हुँदा विद्यमान हुँदा हुँदै धेरै केही मध्येमा उहाँ सक्रिय रूपमा भूमिका निर्वाह गरेर महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने भाष्य तयार गरेर 20 खरब रकम चाहिँ के अरे तपाईँको चाहिँ महाकालीबाट प्राप्त गर्छ मुलुकले भन्ने भाष्य खडा गरेर अनि भाष्य खडा गरिकन अनि महाकाली नदीको मुहान कहाँ हो भनेर यकिन नगरिदिँदाखेरि, जानी जानी यकिन नगरिदिँदाखेरिको परिणाम होइन आज हाम्रो यो अवस्था। अनि उहाँको विषयमा कसले विश्वास गर्छ?
डाक्टर साहब, यो सीमा सुरक्षाको विषयमा फेरि पछाडि आउँदै गरौँला। जस्तो कि अहिले पछिल्लो समयमा यही सामाजिक सञ्जालकै विषय पनि कस्तो छ भने राजाका पालामा बोल्न पाइन्न, लेख्न पाइन्न, बजारलाई आफ्नो हिसाबले डुल्न पाइन्न भन्ने मान्छेहरू अहिले अभिव्यक्ति दिँदा पनि कारागारभित्र पस्नु परेको छ, कारबाहीको दायरामा आउनु परेको छ। अझै त्यहाँमाथि पनि सामान्य टिकटकदेखि लिएर फेसबुकहरूमा स्ट्याटस लाइक गरेका सुद्धा कारबाहीको दायरामा। अब त्यो त त्यहाँमाथि त अब फेसबुक पनि बन्द भनेपछि त यो कता जाँदैछ नेपालको परिवेश?
होइन, मैले तपाईँले भने नि कम्युनिस्ट भन्ने चाहिँ जुन थ्योरी छ नि, मार्क्सवाद भन्ने जुन थ्योरी छ नि, त्यो थ्योरी चाहिँ कुन निजताबाट आएको हो भन्नुहुन्छ भने नि पहिला त्यो बुझ्न जरुरी छ क्या। फलानाले खायो, फलानाले पेटभरि खायो, मैले पेटभरि खान पाइनँ। फलानाले कोट लगायो, मैले कोट लगाउनु पाइनँ। फलानाले के अरे पढ्न गयो, म पढ्न गएँ जान पाइनँ। तर त्यो कन्टेक्स्टमा त्यो के अरे त्यो सिद्धान्त प्रतिपादन भयो। तर एउटा के बुझिए नबुझेर आएको हो भने फलानाले यति मेहनत गरेको छ त्यस कारणले त्यो पदस्थापन प्राप्त गरेको, अथवा फलानाले यति मेहनत गरेको छ त्यस कारणले यो धनी भएको भन्ने कन्टेक्स्टलाई विचार नगरिकन मार्क्सवादको प्रतिपादन भयो। अनि अर्को विषय के हो भन्नुहुन्छ भने मार्क्सवाद भन्ने कस्तो विषय हो भने एउटाको भतुवाई गरेर एउटाको भतुवाई गर्ने र अर्काको कलो खाने शास्त्र हो त्यो मार्क्सवाद भनेको। यसरी बुझ्नुहोस् है, एउटाको भतुवाई गर्ने, एउटाको चाहिँ कलो खाने, जर्मन शासकको भतुवाई गर्ने र बेलायतको शासकको चाहिँ कलो खाने, कलो खाएर निर्मित भएको शासन हो। त्यस कारणले यहाँ जति कम्युनिस्टहरू भन्छन् नि, जो शासकहरू छन् नि, यिनीहरू भनेको के हो भने भारतको भतुवाई गर्ने, युरोपियन युनियनको कलो खाने, भारतको भतुवाई गर्ने र युरोपियन युनियन कलो खाएर चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ सर्वहाराको गीत गाएर सर्वहाराको सङ्हार गर्ने समूह हो त्यो। त्यस कारण यो समूहले के गर्छ तपाईँको भने तपाईँको अनुहारमा उज्यालो हाँसो देख्न सक्दैन। के त्यो यसको फन्डामेन्टल र बेसिक के यसको चाहिँ आचरण भनेको के हो, आधारभूत आचरण भनेको के हो भने कुनै पनि कम्युनिस्टले अर्को हाँसेको देख्न चाहँदैन, अर्कोले पढे लेखेको देख्न चाहँदैन, अर्को एउटा गतिलो पदस्थापनमा बसेको देख्न चाहँदैन। त्यस कारणले त्यो आचरणको, त्यो व्यवहारको, त्यो हरकतको, त्यो शिक्षाको प्रतिबिम्ब हो एउटा। अर्को विषय तपाईँले भनौँ, यदि अमिनले मान्छेको टाउको खाँदाखेरि पनि जसरी उहाँको प्रस्तुति थियो नि, त्यस्तो प्रस्तुति जुन प्रस्तुति थियो नि, त्यो प्रस्तुति र त्यो वाक्यांशभन्दा त्यो रोग लगाउने भनेर जानकारी दिने मन्त्रीको भूमिका हेर्नुहोस् त, उपस्थिति हेर्नुहोस् त। संसारको कुनै पनि निरङ्कुश तानाशाही शासकले त्यो किसिमको हरकत गर्दैन जनताका विरुद्ध। र क्या तपाईँ इभन तपाईँहरूको अगाडि पत्रकारले भनेको प्रश्नको उत्तर एउटा सञ्चार मन्त्रीको हैसियतले दिएको भूमिका हेर्नुहोस् न। अनि त्यसको योग्यता के होला, त्यसको शिक्षा के होला, त्यसको पृष्ठभूमि के होला, त्यसको नैतिकता के होला, त्यसको ज्ञान के होला, त्यसको विवेक के होला भनेर तपाईँ हामीले छलफल गऱ्यौँ भने त्यो छलफलको औचित्य के हुन्छ? त्यस कारणले हामीले त त्यस कारणले प्रारम्भदेखि भन्यौँ, मैले अघि पनि यहाँलाई निवेदन गरेँ, राणा शासनले रोक्न नसकेको, यदि अमिनले रोक्न नसकेको, तपाईँको चाउसेस्कुले रोक्न नसकेको। अनि अर्को विषय के हुन्छ भने जहिले पनि कम्युनिस्टहरू परिवर्तनका लागि, विकासका निमित्त, रूपान्तरणका निमित्त निषेध गर्ने इलिमेन्ट भनेको कम्युनिस्ट इलिमेन्ट हो, जो आफूलाई कम्युनिस्ट भन्छ। त्यस कारणले उत्तर आधुनिक कालमा निर्मित सामाजिक सञ्चार, सामाजिक सम्पर्कको साधन, सामाजिक सम्पर्कको सूत्र, मानवीय सम्पर्कका आधारहरूलाई निषेध गर्ने काम, त्यो विकासलाई चाहिँ के अरे रोकेको छ, निषेध गरेको छ। त्यस कारण मैले यहाँलाई के निवेदन गरेँ भने कम्युनिस्टहरू भनेको परिवर्तनका विरोधी, विकासका विरोधी, सुशासनका विरोधी अनि अर्काको उन्नति प्रगतिको का बाधक। तपाईँले देख्नु भएन, भैँसी बेचेर क्या अरे भैँसीको दुध बेचेर खाने नागरिकलाई क्या अरे तपाईँ त सामन्त हो भनेर गर्दन रेटेर पैसा उठा देख्नु भएन। त्यो तथ्यले के पुष्टि गर्छ भने अब भैँसीको दुध बेचेर पनि यसले गर्जो टार्ने भयो भनेपछि त्यसलाई गर्जो टार्न नदिने गरी तपाईँले दुईजना श्रीमान र श्रीमती अत्यन्त खुसी साथ सुतिराखेको अवस्थामा ओछ्यानबाट के अरे समातेर ल्याएर चाहिँ परिवार र श्रीमतीको अगाडि गर्दन रेटेको देख्नु भएन। त्यस कारणले यो तत्त्व भनेको त्यो तत्त्व हो क्या, त्यो तत्त्व। अब जस्तो अर्को विषय तपाईँले म एउटा गतिले राम्री चेली छ, अलिकति त्यसमा नेतृत्व हुने क्षमता छ भनेपछि त्यो चेलीको हविगत कस्तो बनाउँछ? जुम्लातिरको भिडियो हेर्नुहोस्, यहीँ हाम्रै काठमाडौँमा एकजना चाहिँ क्या अरे अत्यन्त महान ठानिने त्यो व्यक्ति जो क्या अरे नेता हुँ भन्ने क्या चाहिँ क्या अरे उच्च अदालतबाट जिल्ला अदालतदेखि प्रहरी कार्यालयमा चाहिँ दिनौँ धाइरहेको त्यो अवस्था। अनि योभन्दा अलि अगाडि यो भोजपुरतिर के समथिङ खड्का भन्नेको त्यो अवस्था। त्यस कारणले कम्युनिस्ट भनेको ती हुन्, त्यस कारणले यो क्रिया गरेका छन्।
यो सामाजिक सञ्जाल प्रतिबन्धबाट हटाउन प्रक्रिया के हुन सक्छ? तपाईँ त कानुन पनि विज्ञ भएको हिसाबले
होइनन्। यसको विषयमा एकजना वरिष्ठ अधिवक्ताजी हुनुहुँदो रहेछ, उहाँले
रिट दायर गर्नुभएको छ।
रिट दायर गरिसक्नु भएको छ भन्ने म सुन्नमा आएको छ। मलाई लाग्छ त्यो रिटबाट चाहिँ यी विषयहरू समाधान होलान्।
कुन कुन प्रक्रियामा जान सक्छ?
होइन, प्रक्रियामा जाने होइन, सरकारले रोक्ने आदेश दिएको छ। यो के अरे त्यो रोक्ने आदेश चाहिँ कार्यान्वयन नगर्नु भन्ने कन्टेस्टमा जानुभयो होला भन्ने म बुझ्दछु। यद्यपि मैले उहाँको लेखेको हेरेको छैन। त्यसमा चाहिँ सम्मानित अदालतबाट न्याय निरूपण होला।
यदि फेसबुक जस्ता सामाजिक सञ्जालहरू बन्दै भयो भने त्यसको असर चाहिँ के पर्न सक्छ डाक्टर साहब?
होइन, त्यो त त्यसले निरङ्कुशताले निरन्तरता पाउँछ, तानाशाहीताले निरन्तरता पाउँछ, अनि तपाईँको चाहिँ नि भ्रष्टाचार र तस्करहरूको चाहिँ दबदबा हुन्छ, दलालहरूको चाहिँ के अरे बिगबिगी हुन्छ, अनि कुशासनको साम्राज्य सञ्चालन हुन्छ र नेपाली जनताको के अरे अभिमत छ त्यो अभिमतमाथि निषेध हुन्छ र आम नागरिक नागरिकहरूका बिचको मानवीय सम्बन्ध, सामाजिक सम्बन्ध, आर्थिक सम्बन्ध, राजनीतिक सम्बन्ध, शैक्षिक सम्बन्धमा निषेध गर्छ। त्यस कारणले मलाई लाग्छ यो कुरा चाहिँ सर्वोच्च अदालतले बुझ्ला।
एक्कासी सरकारलाई सामाजिक सञ्जाल नै के अरे बन्द गर्नुपर्ने अवस्था कसरी आयो जस्तो लाग्छ?
होइन, यसो हुन्छ नि तपाईँको चाहिँ ठगले तपाईँले चोरलाई तपाईँले चोर्नुभयो भन्दाखेरि उसले प्रतिक्रिया दिन्छ, ठगले ठग्यो भन्दा प्रतिक्रिया दिन्छ, भ्रष्टाचार र तस्करीले त्यो भ्रष्टाचार गर्यो तस्कर गर्यो भन्ने विषयले उठान गर्छ। म कम्युनिस्ट भनेको के हो भने मै खाउँ मै लाउँ मै मोजमस्ती गरौँ भन्ने एउटा थ्योरी, त्यो पनि त्यो थ्योरी हो। जस्तो यसको पुष्टि नेकपा माओवादीको अध्यक्ष प्रचण्डले पुष्टि गर्छ। 36 वर्ष अध्यक्ष भइसकेपछि सर्वहाराको गीत गाएर 36 वर्ष अध्यक्ष हुने, सर्वहाराको गीत गाएर 36 वर्ष अध्यक्ष हुने, अनि सर्वहाराको गीत गाएर साथी टटस्की जस्तो त्यस्तो मित्रतापूर्ण साथीलाई के अरे समाप्त गरेर आफू बाँचुन्जेलसम्म शासक बन्ने। त्यस कारणले त्यसलाई पुष्टि गर्ने गरी, त्यसलाई प्रमाणित गर्ने गरी जुन क्रिया भएको छ नि त्यो यिनीहरूको आधारभूत चरित्र हो। त्यो आधारभूत चरित्रको पुष्टि गर्ने क्रिया जुन यो सामाजिक सञ्जालमाथिको नियन्त्रण र निषेध हो। त्यस कारणले नेपाली जनताले यो बुझ्न आवश्यक छ।
तर अलिकति फरक धारले हेर्ने हो भने काङ्ग्रेस पनि अलिकति प्रेस स्वतन्त्रतादेखि लिएर स्वतन्त्रताको लागि लड्दै आएको पार्टी भनिन्छ। अझ गगन थापा भनौँ, रामकुमारी झाँक्रीहरू त त्यो बेलामा पृष्ठभूमि नै उहाँ त कलेजहरूबाटै त्यही अनुसारले लड्दै आउनुभएको, तर चुपचाप चाहिँ किन अहिले?
होइन, यसो छ, काङ्ग्रेस पार्टी भनेको विशुद्ध चाहिँ दलाल पार्टी हो, दलालहरूको समूह हो एउटा। अहिले जस्तो तपाईँको अस्ति तपाईँले बीबीसी सुन्नु भएन भने सुनेको भए तपाईँ कहाँ चाहिँ एउटा त्यस्तो किसिमको चाहिँ नि त्यस्तो किसिमको अवस्था सिर्जना हुन सक्थ्यो कि त्यो के सिर्जना हुन सक्थ्यो भन्दा त्यो त्यहाँ के अरे बीबीसीले अन्तर्वार्ता लिएको थियो। त्यसमा चाहिँ नि सधैँ प्रत्यक्ष निर्वाचनबाट पराजित हुने एउटा महानुभाव हुनुहुँदो रहेछ। उहाँ चाहिँ नि के अरे अधिनायकवादी शासकहरूको चाकड गरेर चाकडमा के अरे चाकडमा हाजिर भएर पटक पटक मन्त्री र के अरे सार्वजनिक पद प्राप्त गरिरहेको व्यक्तिको अत्यन्तै त्यही उहाँले चाहिँ त्यो लिपुलेख र लिम्पियाधुरा र कालापानीका विषयमा एउटा विचार अभिव्यक्ति गर्नुभएको थियो। त्यस कारणले काङ्ग्रेस भनेको त्यो पार्टी हो, यो बैरगानिएको पार्टी हो, यो चिनिया काजीको हत्या गर्ने पार्टी हो, चिनिया काजीको हत्या गर्ने पार्टी हो, यो कोशी गण्डकी र महाकाली सम्झौताहरू गर्ने पार्टी हो। यो पार्टी कसैको आदेश निर्देशन मुताबिक आदेश निर्देशनमा चाहिँ कलो खाएर चाहिँ के अरे तपाईँको चाहिँ नि के अरे त्रिचन्द्र कलेजबाट ढुङ्गा हान्ने पार्टी हो। यो पार्टी बाख्रा चोर्ने पार्टी हो। यो पार्टी घडी चोरको सार्वजनिक अभियोग लाग्ने र के अरे श्रीमतीलाई चाहिँ तपाईँको चाहिँ नि के अरे सहकारी ठग्न लगाएर श्रीमतीसँग नक्कली डिभोर्स गर्ने पार्टी हो। त्यस कारणले त्यो पार्टीले प्रेस स्वतन्त्रतालाई लड्यो अथवा तपाईँ चाहिँ नागरिक अधिकारका निमित्त लड्यो अथवा चाहिँ नि राजनीतिक परिवर्तनका निमित्त लड्यो अथवा प्रजातन्त्रका निमित्त लड्यो भन्ने तपाईँको चाहिँ एउटा के हो भने यो अत्यन्त न्यून चेतनाको उपज हो। यो त्यसको लडेको होइन, यो कसैको भतुवाई गरेको, कसैको कारिन्दाको भूमिका निर्वाह गरेको, कसैको आदेश निर्देशनको परिपालना गरेको अवस्था हो। त्यस कारणले त्यसले गरेको होइन। त्यसबाट त्यो विषय आउँछ। नेपाली जनताको हित, नेपाली जनताको हित हेर्ने भए कोशी र गण्डकी सम्झौता हुन्थ्यो, महाकाली सम्झौता हुन्थ्यो, टनकपुर सम्झौता हुन्थ्यो। 2048 सालमा गिरिजाप्रसाद कोइरालाले आम नेपाली नागरिकलाई चाहिँ के अरे कम्युनिस्टको नाममा चाहिँ नि योमा जबरजस्त कम्युनिस्ट बनाएर चाहिँ नि क्या तपाईँको आतङ्कवादको जन्म सिर्जना हुन्थ्यो। आतङ्कवादको सर्जक त गिरिजाप्रसाद कोइराला हो नि। जुन 48 सालमा बहुमतको सरकार निर्माण भइसकेपछि बहुमतको सरकारले नेपाली जनताका विरुद्धमा गरेका हरकतको प्रतिकारका स्वरूप एउटा इलिमेन्टले जो नेपाली जनताको सचेत के अरे चेतना थियो अथवा चाहिँ प्रतिशोधको चेतना थियो, अर्थात् नेपाली जनताको चाहिँ के एउटा अत्यन्त न्यून चेतना थियो, त्यो प्रतिकारका रूपमा स्थापित हुँदैन थियो नि। त्यस कारणले नेपाली काङ्ग्रेसले यो गर्यो, नेपाली काङ्ग्रेसले उ गर्यो भन्ने विषय चाहिँ त्यो महत्त्वपूर्ण विषय होइन। र नेपाली काङ्ग्रेस मात्र एक वाक्यमा के भन्नुहोस् भने यो बैरगानीमा स्थापित भएको पार्टी हो। भारतीय आई काङ्ग्रेसले यसलाई चाहिँ स्थापना हुन मद्दत गरेको पार्टी हो, त्यसको मलजल गरेको पार्टी हो र उनीहरूकै आदेश निर्देशनमा लाई चाहिँ के यो भूमिमा चाहिँ क्रियान्वयन गर्ने समूहका रूपमा एउटा स्थापित भएको पार्टी हो। त्यस कारणले नेपाली जनताको हकहितका सन्दर्भमा, नेपालको भूमिका सन्दर्भमा नेपाली काङ्ग्रेसको एउटा कुनै पनि नेताले नेपालको भूमिको बारेमा बोलेको सुन्नु भएको छ? यसले यो महाकाली सन्धि के अरे तपाईँको चाहिँ नि लिपुलेख लिम्पियाधुरा र कालापानीका विषयमा नेपाली जनताका विषयमा फर्चुनेटली सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने के अरे नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ। उहाँले त्यो ट्विन त्यो के अरे ट्विनमा चाहिँ एउटा मान्छे के अरे कसैले चाहिँ मारिदिँदा पनि त्यो विषयमा एक वाक्य बोल्नुभयो। त्यस कारणले नेपाली काङ्ग्रेस भनेको त्यो, त्यस कारणले यसलाई त्यो विषयमा त्यो तपाईँले जुन जुन व्यक्तिहरूको नाम लिनुभयो उहाँहरू कलोवादी हो, कसैको कलो खाएर त्यो कलोको कर्तव्य निर्वाह गरेको अवस्था हो। त्यस कारणले त्यसलाई चाहिँ त्यो प्रेस स्वतन्त्रता जस्तो, नागरिक अधिकारको जस्तो विषय, व्यक्तिगत स्वतन्त्रता जस्तो विषय र त्यो के अरे शासन व्यवस्था परिवर्तनका विषय जस्ता महान विषयहरूसँग त्यो जो कलो खाएर गरिने क्रियालाई जोडेर हेर्न मिल्दैन। त्यस कारणले त्यो विषय र यो विषयको बिचको सार्थक सम्बन्ध पनि छैन। मात्र के हो तपाईँको भने कलोको कर्तव्य निर्वाह गरेको अवस्था मात्रै हो।
डाक्टर साहब, त्यसो भएदेखि आम नेपाली जनता अहिले पीडामा छन्, सामाजिक सञ्जाल बन्द भइसके पछाडि तिनीहरूलाई चाहिँ तपाईँको सुझाव चाहिँ के रहन्छ?
होइन। यसो के अरे तपाईँको चाहिँ नि अपराध गरेपछि दण्डित हुनुपर्छ, अपराध गरेपछि दण्डित हुनुपर्दछ। अनि के अरे तपाईँले हिजो जुन ढङ्गले मतदान गरियो, मासुभातका नाममा मतदान गरियो, बाबु काङ्ग्रेस कम्युनिस्ट भएका नाममा मतदान गरियो, के अरे आफन्तहरूले को आदेश निर्देशन र समन्वयका नाममा जुन मतदान गरियो हो, त्यो मतदान गरेको परिणाम चाहिँ आजको परिणाम हो। त्यस कारणले नेपाली जनतालाई त्यसले यहाँले अत्यन्त के अरे चाहिँ नि सान्त्वनाका साथ अत्यन्त विवेकपूर्ण ढङ्गले जुन प्रश्न सोध्नुभयो त्यसलाई म के निवेदन गर्न चाहन्छु त्यस प्रश्न मार्फत नेपाली जनतालाई भने, नेपाली जनताले अब आफ्नो विवेक, मासुभातको विवेक होइन, मासुभातको विवेक होइन, कलो र हन्डीको विवेक पनि होइन, उत्तर आधुनिक कालको चेतनालाई सम्बोधित हुने गरी जुन चेतना छ त्यो चेतनाको सही सदुपयोग गर्नुपर्छ भन्ने मैले नेपाली जनतालाई यति मात्रै निवेदन गरेँ। र फेरि पनि तपाईँले त्यो चेतनाको सदुपयोग गर्नु भएन र तपाईँले फेरि जघन्य अपराध गरेर चाहिँ के अरे तपाईँको चाहिँ साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरू र कलोवादीहरूलाई मतदान गर्नुभयो भने परिणाम के हुन्छ त्यो अब थप चर्चा गरिरहनु परेन।